नमस्कार, बी न्युज लिएर उपस्थित भएको छु म अजय खड्का। समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। पछिल्लो 24 घण्टामा 2636 जना कोरोना संक्रमणको पुष्टि, 4348 जना निको। गुल्मीमा 63 जना कोरोना भाइरसका संक्रमित थपिए, सक्रिय संक्रमित 366 जना मात्र। असार 22 गतेसम्म गुल्मीमा निषेध आज्ञा थपियो, यात्रुवाहक सवारी साधन चलाउन नपाइने। र गुल्मीमा 839 हेक्टरमा रोपाई सकियो, यसपटक गत वर्षभन्दा छिटो पानी परेकोले रोपाई छिटो भएको भनाई।
हामीसँग रङ्गीन जीवन बनाउनुहोस्। हामी तपाईँको हरेक भावनाहरूलाई समेट्न सक्छौँ। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौँ। बी टेलिभिजन तमघास गुल्मी।
कुनै पनि पार्टी, म्युजिक भिडियो छायाङ्कन, comedy serial, short movie, serial, club, आमा समूह, विद्यालय, अन्य सङ्घ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र एचडी भिडियो वर्षौंसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्।
साथै विवाह, इङ्गेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजापाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची क्षणहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्।
उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क।
समाचार मिडिया नेटवर्क प्रणाली, बी टेलिभिजन एचडी, रेसुङ्गा नगरपालिका 8, लाकुरी मञ्च, तमघास गुल्मी। फोन नम्बर 9857064833, 9847389115 र 9847523026।
जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौँ।
तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको the star family रेस्टुरेन्टमा,
जहाँ तपाईँले पाउनुहुनेछ मोमो आइटममा chicken momo, mutton momo, paneer momo, steam momo, झोल momo, fry momo, chilli momo.
Chowmein आइटममा veg chowmein, mushroom chowmein, chicken chowmein, अन्डा chowmein, paneer chowmein, mutton chowmein, mix chowmein.
मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादेको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ।
साथै चिसो तातोको साथमा चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेस आइटम पाइनुका साथै तपाईँको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ।
बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ।
साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क the star family restaurant, Resunga नगरपालिका 1, पुतली बजार, Tamghas Gulmi. Proprietor Ramprasad Pandey. Mobile number 9847105766 र 9869832309।
एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोस्। गजबको अफरको साथमा तमघासमा रहेको लक्ष्मण मोबाइल हाउस तपाईँको सेवामा।
जिल्ला प्रशासन कार्यालय गुल्मीको ठिक अगाडि रहेको लक्ष्मण मोबाइल हाउसमा iPhone, Samsung, MI, Oppo, Vivo, Infinix, Realme, Lava, OnePlus कम्पनीका सबै प्रकारका मोबाइल सेट पाइन्छ। साथै आइफोन, स्यामसुङ, ओप्पो लगायतका मोबाइल अनलक गरिन्छ भने सबै कम्पनीका मोबाइल सेट मर्मत गरिन्छ।
कुनै पनि ठाउँमा नबनेका मोबाइल सेट लिएर आउनुहोस्, ग्यारेन्टीको साथ बनाइदिन्छौँ।
साथमा मोबाइल एक्सचेन्ज अफर। तपाईँको पुरानो मोबाइल लिएर आउनुहोस्, नयाँ मोबाइल लैजानुहोस्। मोबाइलको गिम्बल, एउटै सिमबाट 30 वाइफाई दिन मिल्ने router, TikTok ring light, pin mic, Panasonic mic, दारी फाल्ने मेसिन, राइस कुकर लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ।
सम्पूर्ण मोबाइलको एकमात्र भरपर्दो ठाउँ लक्ष्मण मोबाइल हाउस, रेसुङ्गा नगरपालिका 8, तमघास, गुल्मी, जिल्ला प्रशासन कार्यालयको ठिक अगाडि।
Proprietor Laxman Fuldel. Phone number 079520628 र 9847004100।
अब समाचार विस्तारमा। नेपालमा पछिल्लो 24 घण्टामा 2636 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। 7259 जनाको PCR परीक्षण गर्दा 1728 जना र 4489 जनाको एन्टिजेन परीक्षण गर्दा 908 जनामा संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा अहिलेसम्म PCR विधि मार्फत गरिएको परीक्षणमा 6,36,916 जना र एन्टिजेन विधि मार्फत गरिएको परीक्षणमा 33,941 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यस्तै पछिल्लो 24 घण्टामा 4,348 जना कोरोना संक्रमित निको भएका छन्। यो सँगै अहिलेसम्म नेपालमा 5,92,535 जना संक्रमण मुक्त भइसकेका छन्। नेपालमा कोरोना संक्रमणबाट निको हुनेको दर 93% पुगेको छ। गएको 24 घण्टामा र प्राप्त विवरण सहित कोरोनाबाट थप 20 जनाको ज्यान गएको छ। यो सँगै अहिलेसम्म कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 9,071 पुगेको छ। अहिले नेपालमा 35,310 जना सक्रिय संक्रमित रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। गुल्मी जिल्लामा 63 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। PCR परीक्षण गर्दा 4 जना र एन्टिजेन परीक्षण गर्दा 59 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। छत्रकोट गाउँपालिकामा 31 जना, इस्मा गाउँपालिकामा 19 जना, सत्यवती गाउँपालिकामा 6 जना, मुसिकोट नगरपालिकामा 4 जना, धुरकोट गाउँपालिकामा 2 जना र रोरू क्षेत्र गाउँपालिकामा 1 जना गरी 63 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 16 जना निको भएर डिस्चार्ज भएका छन्। जिल्लामा सक्रिय संक्रमित 366 जना रहेको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। जिल्लामा दोस्रो लहर सुरु भएपछि कोरोना संक्रमणका कारण 90 जनाले ज्यान गुमाएका छन्। गुल्मी जिल्ला कोभिड सङ्कट व्यवस्थापन समितिले जारी निषेधाज्ञालाई असार 22 गतेसम्म लम्ब्याउने निर्णय गरेको छ। समितिको बैठकले जिल्लामा कोभिड संक्रमण दर तीव्र रूपमा बढ्दै गएको भन्दै त्यसलाई निरन्तरता दिने निर्णय गरेको प्रशासनले जनाएको छ। यसपटकको लकडाउनलाई परिमार्जित समेत गरिएको छ। निषेधाज्ञा समय अवधि ब्युटी पार्लर र सैलुन बाहेकका सम्पूर्ण पसल बिहान 7 बजेदेखि दिउँसो 1 बजेसम्म खोल्न पाइने भएको छ। त्यस्तै जिल्लाभित्र निर्माण सामग्री बोक्ने जीप, टिप्पर, ट्र्याक्टर र पुस्तक तथा कृषिजन्य पदार्थ सुरक्षा सावधानी अपनाएर सञ्चालन गर्न पाउने भएका छन्। बैंक तथा सहकारी संस्था, बीमा कम्पनी बिहान 10 बजेदेखि 3 बजेसम्म कार्यालयबाट मात्रै सेवा दिने गरी सावधानी अपनाएर खोल्न पाउने भएका छन्। जिल्ला बाहिरबाट निर्माण, पुस्तक, कृषिजन्य पदार्थ तथा खाद्यान्न ढुवानी गर्दा सम्बन्धित जिल्लाका नियम प्रबन्ध मिलाएर सञ्चालन गर्नुपर्ने भएको छ। यस्तै अत्यावश्यक सेवाका कार्यालय र सवारी साधनहरू सञ्चालन हुनेछन्। सार्वजनिक यातायात भने बन्द रहनेछन्। निषेधाज्ञाको कसैले अवज्ञा गरे संक्रामक रोग ऐन 2020 र स्थानीय प्रशासन ऐन 2028 अन्तर्गत कारवाही गर्ने प्रशासनले चेतावनी समेत दिएको छ। अर्घाखाँची जिल्लामा असार 22 गते रातिसम्म निषेधाज्ञा थप भएको छ। सोमबार सन्धिखर्कमा बसेको डिसिसिएमसीको बैठकले निर्णय गरे अनुसार मंगलबार राति 12 बजेदेखि असार 22 गते राति 12 बजेसम्म एक हप्ताको लागि निषेधाज्ञा थप गरिएको प्रमुख जिल्लाधिकारी विष्णु पौडेलले जानकारी गराउनु भएको छ। यस्तै बुधबार असार 16 गतेदेखि जिल्लाभित्र सार्वजनिक तथा निजी सवारी साधनहरू जोर बिजोर प्रणाली अनुसार सञ्चालन हुने समेत जनाइएको छ। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
यात्राको क्रममा मोटरसाइकल तथा अटो बिग्रेर दुःख पाउनु भएको छ? अब दुःख पाउने दिन गए। तमघासको ब्रदर वर्कसपमा तपाईले पाउनुहुनेछ मोटरसाइकल र अटो बिग्रेकै ठाउँमा मर्मत गर्ने सुविधा।
ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास, बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि।
हाम्रा सेवाहरू
24 घण्टा बाइक तथा अटो रिक्सा दक्ष मिस्त्रीबाट मर्मत,
3 पटकको सर्भिसिङमा एक पटक फ्री सुविधा।
बाइक तथा अटो वासिङको सुविधा,
जुनसुकै कम्पनीका बाइक तथा अटोका पार्ट्स पाइने।
पुरानो बाइक तथा अटो खरिद बिक्रीको सुविधा,
एकल फोनको भरमा बाइक तथा अटो बिग्रेकै ठाउँमा पुगेर मर्मत गर्ने सुविधा।
साथै 24 घण्टा अटो रिजर्भको सुविधा पनि छ है।
प्रोपराइटर विश्व श्रेष्ठ र विशाल राणा। सम्पर्क 9852099100, 9844090489 र 9844480444।
यदि अटो तथा बाइक बिग्रेर बाटोमै अल्पत्र पर्नु भएको छ भने एक कल फोन गर्नुहोस्। मिस्त्री आशिष थापा 9841531311।
ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास बुढाथोकी बस पार्कमाथि पेट्रोल पम्प मुनि।
तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको the star family रेस्टुरेन्टमा,
जहाँ तपाईले पाउनुहुनेछ मोमो आइटममा चिकन मोमो, मटन मोमो, पनिर मोमो, स्टिम मोमो, झोल मोमो, फ्राई मोमो, चिल्ली मोमो।
चाउमिन आइटममा veg chowmein, mushroom chowmein, chicken chowmein, अन्डा chowmein, paneer chowmein, mutton chowmein, mix chowmein.
मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादेको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ।
साथै चिसो तातोको साथमा चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेस आइटम पाइनुका साथै तपाईको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ।
बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ।
साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क the star family restaurant, Resunga नगरपालिका 1, पुतली बजार, Tamghas, Gulmi. Proprietor Ramprasad Pandey. Mobile number 9847105766 र 9869832309।
एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोस्।
विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ। असार मध्य हुँदा गुल्मीमा 839 हेक्टर क्षेत्रफलमा रोपाइँ भएको छ। धान खेती हुने कुल क्षेत्रफलको 9.5% हो। गत वर्ष यस अवधिमा 7% क्षेत्रमा मात्र रोपाइँ भएको थियो। कृषि ज्ञान केन्द्र गुल्मीका कृषि अर्थविज्ञ युवराज ढकालका अनुसार गुल्मीमा 9271 हेक्टरमा धान खेती हुँदै आएको र यसपटक गत वर्षभन्दा छिटो पानी परेकोले रोपाइँ छिटो भएको उहाँले जानकारी दिनुभयो। धान खेती हुने खेतमध्ये धेरै स्थानका खेतहरूमा अहिले मकै रहेकोले साउनको सुरुदेखि रोपाइँको क्षेत्रफल बढ्ने केन्द्रले जनाएको छ। गुल्मीको 12वटै स्थानीय तहमा धान खेती हुने गरेको छ। गुल्मी जिल्लाको मालिका गाउँपालिकाले उद्यम गर्न चाहने युवा तथा व्यवसायीहरूलाई बिना ब्याज 7 लाखसम्म ऋण प्रदान गर्ने नीति ल्याएको छ। आर्थिक वर्ष 2078-79 देखि कार्यान्वयन हुने गरी उक्त नीति लिएको गाउँपालिकाले जनाएको छ। यद्यपि मालिका गाउँपालिकाले यस वर्ष पनि उद्यम गर्न चाहने युवा तथा व्यवसायीहरूलाई बिना ब्याज ऋण प्रवाह गरेको थियो। बैंकिङ पद्धतिबाट ऋण प्रवाह गर्दा सबै नागरिकहरूको पहुँच नपुगेको बताउँदै आर्थिक वर्ष 2078-79 देखि यस नीतिलाई परिमार्जनसहित ल्याइएको गाउँपालिकाका अध्यक्ष रितबहादुर थापाले बताउनुभयो। गाउँपालिकाबाट साना उद्योग तथा व्यवसाय दर्ता गरी प्रमाणपत्र लिएका र पानमा दर्ता गरी पान नम्बर समेत लिएका उद्यमीहरूको लागि 7 लाखसम्म बिना ब्याजमा ऋण प्रवाह गर्ने नीति रहेको गाउँपालिकाका सूचना प्रविधि अधिकृत जगत पौडेलले बताउनुभयो। आर्थिक वर्ष 2077-78 मा बैंकिङ पद्धतिबाट यो कार्यक्रमको सुरुवात गर्दा सबैले लघु उद्यमीको ऋणमा पहुँच नपुगेको कारण प्रत्येक वडामा रहेका सहकारी मार्फत आर्थिक वर्ष 2078-79 मा ऋण प्रवाह गर्न सकिने अधिकृत पौडेलको भनाइ छ। आर्थिक वर्ष 2078-79 मा 50,000 देखि 7 लाखसम्म बिना ब्याज ऋण प्रवाह गरी 300 जना युवा तथा व्यवसायीलाई गाउँमै उद्यमी बनाउने योजना रहेको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत दीपक भण्डारीले जानकारी दिनुभयो। यो आर्थिक वर्षमा 10 जना युवाले 50 लाख ऋण लिई उद्यम गरिरहेको प्रमुख प्रशासकीय अधिकृत भण्डारीको भनाइ छ। यस कार्यक्रमबाट गाउँमै रोजगारीको अवसर सिर्जना गर्ने, व्यक्तिगत आय बढाउने, उद्यमबाट कर उठाउने हुँदा राज्यको आम्दानी बढाउने, व्यवस्थापकीय क्षमताको विकास गर्ने, आयात घटाउने र निर्यात बढाउने जस्ता अपेक्षा गाउँपालिकाले राखेको छ। हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व मुख्य मुख्य खबरका शीर्षक पुनः एकपटक। पछिल्लो 24 घण्टामा 2636 जना कोरोना संक्रमणको पुष्टि, 4348 जना निको। गुल्मीमा 63 जना कोरोना भाइरसका संक्रमित थपिए, सक्रिय संक्रमित 366 जना मात्र। असार 22 गतेसम्म गुल्मीमा निषेधाज्ञा थपियो, यात्रुवाहक सवारी साधन चलाउन नपाइने। र गुल्मीमा 839 हेक्टरमा रोपाइँ सकियो, यसपटक गत वर्षभन्दा छिटो पानी परेकोले रोपाइँ छिटो भएको भनाइ। हवस् त अहिलेलाई बी न्युज यति नै। अर्को न्युजमा पुनः उपस्थित हुने नै छौँ, तबसम्मका लागि बिदा दिनुहोस्। हेर्दै गर्नुहोला बी टेलिभिजन एचडी। नमस्ते।